यही बाबुराम भट्टराई प्रचण्ड लगायतको मान्छेले मारे मेरो बुढालाई। मलाई चाहिँ राडी बनाइदिने प्रचण्डले, अब बुढो मान्छेलाई जेल के हाल्ने भनेर प्रचण्डले छुटाउनुहुन्छ। डाक्टर बाबुराम भट्टराई जेसुकै इन्जिनियर भयो नि हुन्, दुई फेर डिग्री पास गरे भयो नि हुन्, जे जे गरे भए पनि मेरो छोरा मारेको त उसले स्वीकारेको छ त। 11वटा सरकार हुँदाखेरिसम्म मैले न्याय पाएको छैन। अब 11वटा अब कुन चाहिँ जङ्गबहादुर जन्मिनु बाँकी छ मैले न्याय पाउनलाई। नेपालका ढोका जति मैले ढकढक्याइसकेर म अब अन्तर्राष्ट्र भने पनि, अन्तर्राष्ट्रको ढोका भने पनि म ढकढक्याउन, म न्यायको लागि त ढकढक्याउन म जहाँ जानु पर्ने नि जान्छु भनेर गएको बाबु। बरु पशुले केही कुरा बुझ्या हुन्छ, पशु यो मान्छे यो मन्त्रीले चाहिँ केही कुरा बुझेको छैन मेरो बारेमा चाहिँ।
अब तपाईँ अस्तिको हप्ता मङ्गलबार युएन अफिस पनि जानुभयो आफ्नो न्यायको लागि। अब नेपालका न्यायिक संयन्त्रहरूले न्याय दिन सकेनन् भन्ने हिसाबबाट तपाईँले न्यायको लागि अन्तर्राष्ट्रिय रूपमै पहल गर्छु भन्ने उद्देश्यले कस्तो रह्यो? युएनको नेपाल प्रमुखले के भन्नुभयो, के कुराकानी भयो?
खै अब बाबु त्यो त मैले भन्नु के छ र, मैले अब नेपालका ढोका जति मैले ढकढक्याइसकेर म अब अन्तर्राष्ट्र भने पनि, अन्तर्राष्ट्रको ढोका भने पनि म ढकढक्याउन, म न्यायको लागि त ढकढक्याउन म जहाँ जानु पर्ने नि जान्छु भनेर गएको बाबु। अब गएँ आएँ, अब अस्ति गएँ, शुभचिन्तकहरूसँगै गएँ, लगेँ ल्याएँ मलाई। अब उनीहरूले दिने न्याय चाहिँ मलाई अब कस्तो न्याय दिन्छन्, कसरी न्याय दिन्छन्, कहिले न्याय दिन्छन् त्यो त अब हेर्नै बाँकी छ बाबु।
उनीहरूले चाहिँ के भने ठ्याक्कै युएनको प्रमुखहरूले अथवा त्यहाँका आधिकारिक मान्छेहरूले तपाईँसँग तपाईँको न्यायको लागि कस्तो खालको पहल गर्छु भनेर केही भने?
अनि अब नेपालमा नपाएर हामीमा ठाउँ माग्न आइसकेपछि हाम्रो पनि न्याय दिने दायित्व हो, न्याय दिलाउने दायित्व हो। सकभर हामी न्याय दिलाउन पछि पर्दैनौँ तपाईँलाई, हामी न्याय दिलाउन सक्छौँ पनि र दिलाउँछौँ पनि, केही बेर धैर्य रहनु भनेर भन्नुभयो त्यहाँको अफिसको ठुलो हाकिमले त मलाई त।
अब तपाईँ त्यसरी युएन अफिस जानु भएपछि चाहिँ यतातिर फेरि अब जसको विरुद्ध तपाईँ अनसन बसिरहनु भएको छ अथवा न्यायको लडाइँ लडिरहनु भएको छ, उनीहरूले तपाईँलाई धम्की दिने अथवा त्यस्तो केही अस्वाभाविक गतिविधि गर्ने त्यस्तो केही भयो यो बिचमा?
मलाई केही भएको छैन, कोही मलाई धम्क्याउन आएको पनि छैन, मलाई कुनै कोही मार्फत मलाई धम्की, फोनमा धम्की पनि मलाई छैन बाबु, आएको छैन। न मलाई नेता भेट्न आएको छन्, न मलाई कसैले धम्काएको छ, मलाई केही पनि कसैले पनि केही पनि भनेको छैन। अब बाहिरी रूपले उनीहरूले कसरी हेरेको छन् त त्यो मलाई के थाहा, तर मलाई प्रत्यक्ष त्यसरी त किन अन्तर्राष्ट्रिय अदालत गए कि किन त्यसरी न्याय माग्न वहाँ पुग्यो कि भनेर चाहिँ मलाई कसैले पनि भन्न सक्न आएको छैन बाबु।
तपाईँलाई त्यो अन्तर्राष्ट्रिय रूपमै न्याय खोज्नको लागि जानको लागि चाहिँ केही मान्छेहरूले उचालेर लगे भनेर यहाँ त पात्रकै नामसम्म अब किटान गर्ने खालको कुराहरू सुनिन्छ कहिलेकाहीँ। यो चाहिँ के हो?
होइन कसैले
तपाईँलाई कसैले लगेकै हो युएनमा?
होइन बाबु, मलाई कसैले लगेको होइन। म आफ्नो अधिकार खोज्नलाई म कहाँ गएर खोज्नुपर्छ, म जान्छु पनि, म लगे पनि जान्छु। यति मलाई कोही लाने मान्छे नभए पनि म ठाउँमा पुग्न त म सक्छु। म कुन मार्फत जाने हो भनेर म ठाउँमा त सोध्दै खोज्दै म जसरी मेरो अधिकार खोज्न त म जान पाउँछु नि त, पाउन पनि पाउँछु, जान पनि जान्छु, म छोड्दिनँ। तर उनीहरूले चाहिँ सोचेको होलान् अब गङ्गामाया खाएर भात दाल खाएर साइड लाग्छ भनेर उनीहरूले सोचेको होलान्। त्यो म साइड लाग्ने होला नि छैन, म लाग्दा पनि लाग्दिनँ। अब म मर्न पऱ्यो नि बरु म यही कात्रोमा मर्छु, मलाई फाँसी दिए नि दियोस् राज्यले, सरकारले, कुन सरकारले दिने हो। अब 11वटा सरकार हुँदाखेरिसम्म मैले न्याय पाएको छैन। अब 11वटा अब कुन चाहिँ जङ्गबहादुर जन्मिनु बाँकी छ मैले न्याय पाउनलाई। त्यो जङ्गबहादुर जन्मिने बेलासम्म पनि मैले न्याय पाइनँ भने पनि म यही कात्रो उठेर मर्न तयार छु बरु म त बाबु।
अब यो द्वन्द्वकालीन मुद्दाहरूलाई हेर्नको लागि सत्य निरूपण तथा मेलमिलाप आयोग, त्योसँगै बेपत्ता छानबिन आयोग भन्ने दुईवटा आयोगहरू चाहिँ अस्तित्वमा छन्। अहिले दुईटै आयोगले पदाधिकारी पनि पाएको छ, अध्यक्ष सदस्यहरू पनि नियुक्त भएका छन्। अब ती आयोगका पदाधिकारीहरूले तपाईँसँग यो बिचमा उनीहरू नियुक्त भइसकेपछि तपाईँलाई न्याय दिलाउन पहल गर्न अथवा तपाईँको कुरा बुझ्नको लागि उनीहरू आउने अथवा तपाईँसँग कुनै माध्यमबाट सम्पर्क गर्ने प्रयास गरे?
मलाई केही कसैले केही सम्पर्क गरे पनि छैन। म कुनै त्यस्तो सम्पर्क गर्दाखेरि पनि म त्यो सम्पर्कमा म दण्डकालीन मुद्दा भनेर म दण्डकालीन मलाई दण्डकालीन गर्न पर्ने मेरो अवस्था नै थिएन। न मेरो छोरा राज्य भएर राज्य पक्ष राइफल खेलाउन गएको थियो मेरो छोरा, न जङ्गली जनावर भएर बम बारुद खेलाउन गएको थियो मेरो छोरा। मेरो बच्चा छोरा मारेर आज दण्डकालीन मुद्दा भन्न त्यतातिर दण्डकालीनमा ठोक्न चाहिँ मलाई चाहिँ पाउँदैन कुनै राज्यले पनि।
मलाई चाहिँ त्यस्तो लाग्छ बाबु। तर मार्न त मेरो छोरा द्वन्द्वकालीनकै बेला मारेको हो। तर द्वन्द्वकालीन म मार्न पनि खेलाउनु पऱ्यो नि, कि राइफल खेलाउनु पऱ्यो कि बारुद खेलाउनु पऱ्यो, बम खेलाउनु पऱ्यो नि मेरो छोरालाई त्यसरी द्वन्द्व बनाएर मार्नलाई। मेरो छोरा अपहरण गरेर लिएर गएर फलानुको छोरो हो कि होइन यो भनेर मेरो छोरा त्यसरी मारेर अनि आज द्वन्द्वकालीन मुद्दा भन्दा म त द्वन्द्वकालीन मुद्दा सबै साइड लाग्यो भन्दा म त साइड लाग्दिनँ बाबु। म कहाँ गएर खोज्नुपर्छ म त्यहीँ गएर खोज्छु। मेरो 17 वर्षको बच्चा छोरा मारेको मलाई पनि हिजो मारे हो जस्तो लागिरहेको छ मलाई। मलाई आज 15 वर्ष भयो मेरो छोरा मारेकै। पुरानो मुद्दा पनि भन्लान् कतिजना मान्छेले भनेको पनि मैले सुनेको छु। तर मेरो चाहिँ पुरानो मुद्दा भन्दा म चाहिँ अब मेरो छोरा मलाई त हिजै मारेको हो मेरो छोरा भन्ने मैले त्यो सोचिरहेको छु। मेरो छोरा अहिले बुढो भएर अपराधी बुढो भयो, अब बुढो मान्छेलाई भनेको छ अपराधी बुढो। मेरो छोरा मार्दा त तन्नेरी नै थियो त। आज यत्रो वर्षसम्म मलाई पर्खाएर यत्रो पीडा दिएर अनि बुढो मान्छेलाई जेल के हाल्ने भनेर प्रचण्डले छुटाउनुहुन्छ? प्रत्यक्ष प्रचण्डले छुटाउनु
अब यसमा त तपाईँको छोरा जसले छोरा मारे अथवा दोषीहरू जो थिए, खास गरी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अहिले समाजवादीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले त यसलाई द्वन्द्वकालीन मुद्दा नै हो, यो सत्य निरूपणले नै यसलाई निरूपण गर्छ, यो न्यायिक प्रक्रियामा आउँदैन भन्ने नै आशय छ नि उहाँहरूको त।
उही मार्फतमा। डाक्टर बाबुराम भट्टराई जेसुकै इन्जिनियर भयो नि हुन्, दुई फेर डिग्री पास गरे भयो नि हुन्, जे जे गरे भए पनि मेरो छोरा मारेको त उसले स्वीकारेको छ त। गोर्खा जिल्ला फुजेल गाविसको कृष्ण प्रसादको हत्या मेरो कार्यकर्ताले गरेको होइन, मैले गरेको हो। सक्यो भने मलाई गिरफ्तार गर्ने, मेरो कार्यकर्तालाई गिरफ्तार गर्ने होइन त। बाबुराम भट्टराईले मलाई त डाक्टर भए पनि उनीले मलाई त्यस्तो भनेको छ त, मेरो छोरो मारेको उसले स्वीकारेको छ त। अनि मेरो छोरा डाक्टरले मार्न पर्ने चाहिँ के गल्ती गरेका थियौँ हामीले? त्यो पनि उसले पौष्टिक दिन पर्ला। मेरो बच्चा छोरा मारेर आज उसले मलाई गिरफ्तार गर्ने, त्यसलाई गिरफ्तार गर्नु हुँदैन। त्यो को हो र? भट्टराई मान्छे भनेको को हो त्यो? दुई फेर डिग्री उसैले पास गरेको छ, इन्जिनियर उसैले पढेको छ। अनि मलाई मेरो छोरा मारेर 69 सालको मङ्सिरको 24 गतेको दिन बाबुराम भट्टराईले त्यसो भनेको छ। त्यो म बिर्सेको पनि छैन। उसले त हो न हो गङ्गामायाले बिर्सिहोला, मर्नेवाला भयो अब बिर्सिहोला भने होला, तर म बिर्सिन्न बाबु। उसलाई पुरानो मुद्दा भयो नि, मलाई चाहिँ मेरो छोरा मारेको हिजै मारेको, मैले हिजै मारेको सोचिरहेको छु, सम्झिरहेको छु, तर म छोड्नेवाला छैन। अब उनीहरूले नै हातकडी लाउनु खोज्यो भने पनि मैले भन्नु त केही छैन। मेरो अपराधी उसले बोकेर, जसले अपराधी बोक्छ अनि त्यसलाई अपराधी भन्ने हो कि होइन? अपराधी जेल हालेको थियो त, अपराधी जेल हालेको थियो। अनि केही दिन केही बेर पछि तिनीहरू यति बेरसम्म मुक्ति पनि हुन्थ्यो होला नि। मेरो छोरा मार्ने बित्तिकै अपराधीलाई जेल हाले भए आज छुटकारा भएर जान्थ्यो होला त यिनीहरू। अहिलेसम्म यसरी मलाई पीडा दिएर राखेर अनि मेरो बुढा मराइदिने को हो त नि? अब यही बाबुराम भट्टराई प्रचण्ड लगायतको मान्छेले मारे मेरो बुढालाई, मलाई चाहिँ राडी बनाइदिने प्रचण्डले, त्यस्तो गर्न पाउँछ? मेरो अपराधी जेल हालेको थियो, मेरो बुढा पनि अब अपराधी जेल गयो, अरू पनि अपराधी जेल आउलान् भनेर मेरो बुढा पनि पानी पिठो खाएर बाँच्नुहुन्थ्यो होला नि त। प्रचण्डले हस्तक्षेप, भट्टराईले हस्तक्षेप नगरे भएदेखि, अपराधी नबोके भएदेखि आज मेरो बुढा पनि मैले साथमा देख्न पाउँथेँ होला नि त। यस्तै डुँडे सापे भएर भने पनि बस्न सकिन्थ्यो होला नि, हेरिन्थ्यो होला नि। अनि अहिले सम्झौता आइदियो, मेरो तस नस बनाएर सिद्धिएपछि मैले प्रचण्डलाई पनि छुटकारा दिनु छैन, भट्टराईलाई पनि छुटकारा दिनु छैन बाबु। मेरो बच्चा मारेलाई त उसले छुटकारा दियो प्रचण्डले, अनि मेरो बच्चा मारेलाई छुटकारा उसले गएर दिल्ली बजारको जेलबाट माला लाएर उसले बेगारे झैँ माला लाएर प्रचण्डले निकाल्यो मेरो अपराधीलाई। अनि अब मेरो छोरा चाहिँ लिएर गएर अहिले किन जेलमा राखेको? मेरो छोराले चाहिँ को मान्छे मारेको छ, कसको धन सम्पत्ति लुटेको छ, कहाँ चाहिँ कमी कमजोरी गरेको छ मेरो छोराले? भएर लु सार्वजनिक ठाउँमा तोडफोड भयो अरे, त्यहाँ भनाभन भयो अरे, रिस उठ्यो अरे, भनाभन भयो अरे भनेर मेरो छोरालाई लिएर गएर अहिले 20 महिना भयो मेरो छोरालाई जेल हालेको बाबु। 20 महिनासम्म यत्रो सजाय जेलमा सडाएर मार्न लगाइरहेको छ। कसले को मार्फत लिएर गएर हालेको मेरो छोरालाई जेलमा यिनीहरूले?
अब जस्तै तपाईँको अलि यो माग धेरै ठुलो भयो अथवा तपाईँ प्रचण्ड भट्टराईलाई नै जेल हाल्नुपर्छ अथवा अपराधी नै उनीहरू छन् भनेर आरोपित गरिरहँदाखेरि पनि यो समाधान नभएको हो भन्ने मत पनि छ, यो चाहिँ के हो?
होइन, उनीहरूले स्वीकार्दैनन् भने मैले त भन्नु के छैन। मैले त मेरै गाउँको अपराधीलाई पोलिरहेको थिएँ। मैले त छविलाल पौडेल, भीमसेन पौडेल, परशुराम पौडेल, जानुका पौडेल दुईजना अधिकारी म आफैले मेरै गाउँका अपराधीलाई पोलिरहेको थिएँ। अनि मेरा गाउँका अपराधीलाई मैले पोल्दाखेरि भट्टराई प्रचण्डले त्यसले होइन मैले हो भनेपछि अनि मैले भट्टराई प्रचण्डलाई अपराधी नभनेर कसलाई भन्ने त बाबु? उनीहरूले बोकेपछि त जसले अपराधी बोक्छ त्यो अपराधी हो कि होइन मेरो लेखा त? अहिले म मेरो श्रीमान मार्दा चाहिँ कसले त? अब छोरा त लो बम बारुदले मारे, जङ्गली जनावर हुँदाखेरि छोरा मारे। अहिले राज्यमा गएपछि राज्य चलाएर सत्ता हाँक्ने नि त, सत्ता हाँकेर नि त मेरो बुढा मारिदियो नि त। अनि अब अहिले मेरो छोरा लिएर गएर जेलमा हालिदियो नि त। कमी कमजोरी म माथि कति गरिरहने यिनीहरूले त तपाईँले पनि बुझ्नु भयो नि बाबु। भट्टराई प्रचण्डले लगायतका मान्छेले म माथि कति कमी कमजोरी गरिरहन्। मेरै छोरा बाहिर फेर बस्थ्यो होला, मेरो उसको बाउको लास लिएर अन्तर्राष्ट्रिय न्याय माग्न जान्थ्यो होला।
छोरो जानुपर्ने ठाउँमा म गइरहेको छु र पनि फेरि यिनीहरूले मलाई दाबी गरिरहने। म जान्छु मेरो न्याय खोज्न त म त यहाँबाट अन्तर्राष्ट्र अमेरिका गए पनि जान्छु, बेलायत गए पनि जान्छु। मेरो छोरा मारिन्छ लिएर गएर बेलायतमा लुकाएर राखेको छ अरे एकजना भनेको छ, तर म त्यो चिन्दिनँ को हो रुद्र आचार्य भनेको। तर रुद्र मैले होइन, रुद्र आचार्यले गोली हानेको भन्ने यहाँ छबिया छोराले प्रहरी मार्फतै भनिराखेको छ। यस्तो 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 प्रमाण नष्ट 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 बनाउँदै लिएर आएर नि मलाई यहाँ बेडमा तडपाएर राख्ने, अझ त्यत्रो उल्टै आरोप लाएर पैसा खाइछे र ल्याइछे र बसेछ भने।
अनि तपाईँले राहत अथवा पुनर्स्थापनामा केही पैसाहरू पाउनु भएको छ अथवा पैसा लिनु भएको छ भन्ने पनि विभिन्न सञ्चार माध्यममा सार्वजनिक भइरहेको थियो, त्यो के हो? तपाईँले पैसा लिनुभएको हो?
त्यो भनेको छ कुन चाहिँले दिएको छ मलाई पैसा, कहाँ चाहिँ दिएको छ, कसले दिएको छ, कुन दिन दिएको छ, त्यो सबै रिपोर्ट मलाई चाहिन्छ। मैले कुन चाहिँ कुन व्यक्तिले ल्याएर मलाई कति रुपियाँ दिएको रहेछ त्यसले पनि देखाउन सक्नु पर्ला। मलाई झुटो आरोप लगाइलाइकन मलाई यहाँ नहुँदो नहुँदो आरोप लाएर मलाई पैसा खाइ भनेर, उल्टो मलाई पैसा खाइ भनेर बासगास कवासको व्यवस्था गरे भनेर राख्ने। मलाई यहाँ बासगास कवासको व्यवस्था, मैले यहाँ भात पकाएर खाएको पनि छैन, मैले यहाँ पानी पिठोभन्दा बाहेक अर्थ मैले केही नखाएर बसेको मान्छेलाई मलाई त्यत्रो आरोप लाग्छ, पैसा ल्याएपछि राज्य रकम ल्याएपछि भनेर मलाई त्यत्रो आरोप लगाइरहेको छ बाबु। तर यो झुट्टा आरोप हो। मलाई यिनीहरू ठहर्न सक्नु पऱ्यो नि, कुन चाहिँले दिएको छ मलाई मेरो प्रत्यक्ष आउनु पऱ्यो नि, मलाई पैसा दिएको छु, मैले गङ्गामालाई यति पैसा दिएको छु भनेर भन्न मेरो सामुन्ने आउनु सक्नु पऱ्यो नि। त्यत्तिकै हचुवा भरमा बोलिदिने उनीहरू।
अब त्यो उता तपाईँको जुन अदालती केस थियो त्यो केस चाहिँ कहाँ पुग्यो अहिले?
त्यो
त्यो केस चलेको छ छैन के छ?
ल अब चलेको छ छैन, अब यस्तो त गरिरहेको छ राज्यले, म माथि कमी कमजोरी गरिरहेको छ, अनि मेरै बारेमा राज्यले मुद्दा लडेर अनि मलाई जिताउँछ, मलाई न्याय दिन्छ भने त मलाई त आशै छैन बाबु नेपालको त। यी नेपालका मन्त्रीहरूलाई मैले नमस्कार गर्नु पनि छैन, यी नेपालका मन्त्रीसँग मैले न्याय मागेको पनि छैन, माग्दा पनि माग्दिनँ, माग्नुपर्ने ठाउँ पनि छैन। मैले
तपाईँ यहाँ अनसन बस्नु भएपछि कतिजना प्रधानमन्त्रीहरू यहाँ आएर तपाईँले न्याय पाउनुहुन्छ भनेर प्रतिबद्धता गरेर जानुभयो?
11जना प्रधानमन्त्री भयो, हामी बुढाबुढी अनसन बसेर न्याय माग्दाखेरि 11 पहिला हामी अनसन बस्दाखेरि को थियो, सुशील कोइराला नै प्रधानमन्त्री थिए। अनि त्यहाँबाट अनसन बस्दै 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 आउँदाखेरि झलनाथ खनाल यो के अरे हो त नि, झलनाथ खनाल प्रधानमन्त्री हुँदा नि लहरा हनुमान ढोका थुनिदिएको हो हामीलाई। अनि दुनियाँ थरी जे होस् हामीले न्याय मागेदेखि गिर्जा प्रसाद हुँदाखेरिसम्म गिर्जालाई सुद्धा भेट्न गएको हो हामीले। गिर्जाभन्दा तल 11जना प्रधानमन्त्री भए गिर्जालाई नगनिकन। अनि 11जना प्रधानमन्त्री हुँदाखेरि उनीहरूले आलो पालो गरेर सत्ता चलाइरहने, पीडितलाई यसरी नै दबाइराख्ने, यसरी नै फाँसी दिइराख्ने पीडितलाई, यस्तालाई नि के मन्त्री भन्ने? मैले त मन्त्री भन्ने अरे होइन, मैले त पिचासै भन्ने अरे, पशु नै भन्ने अरे। मेरो लेखा त यिनीहरू पशु नै हो। तपाईँहरू र जो कसैको अरू जनताको लागि यिनीहरू मन्त्री भयो भने मेरो लेखा त यिनीहरू मन्त्री होइन।
अब तपाईँ न्यायको लागि चाहिँ अन्तर्राष्ट्रिय रूपमै पहल गर्ने कोसिस गरिरहनु भएको छ।
मैले अब नेपालमा पाइनँ, जुन राष्ट्र गए पनि जुन राष्ट्रले न्याय दिन्छ मलाई, म त्यही राष्ट्रमा सीमित हुन्छु नि त। म त त्यसरी चाहिँ खोज्छु बाबु म।
तपाईँ जहाँ जानुभए पनि फेरि तपाईँका अपराधीहरू नेपालमै छन्, पक्राउ गर्ने नेपाल सरकारले हो अथवा यहीँको संयन्त्रले हो।
त्यो पनि बुझेको छु मैले। यत्रो वर्षसम्म मैले पनि त धैर्य त रहेर सभ्यमानी हुन सिका है प्रधानमन्त्रीज्यूहरू। मैले त यहाँभन्दा पहिला त प्रधानमन्त्री नै भन्ने गरेको थिएँ नि त। प्रधानमन्त्रीज्यूहरू सभ्यमानी हुन सिक्नुहोस् है, दौरा सुरुवाल लाएर मात्रै हुन्न है, शपथ खाएर मात्रै हुन्न है। तपाईँहरूले पीडितलाई न्याय दिन पनि सिक्नुहोस्, सभ्यमानी हुनुहोस् त। मैले यत्रो वर्षसम्म मैले लोग्नेको लासमा खुट्टा टेकेर 6 वर्षसम्म मरे कोहीको लासको खुट्टा टेक्दाखेरि यिनीहरूले बुझ्न पर्दैन, यिनीहरू मान्छे हो भन्थ्यो नि। यिनीहरूलाई मैले मान्छे भन्ने अरे होइन, बरु पशुले केही कुरा बुझ्या हुन्छ, पशु यो मान्छे यो मन्त्रीले चाहिँ केही कुरा बुझेको छैन मेरो बारेमा चाहिँ, अरूको बारेमा के गरेको छन्। तर फेरि पीडित त म मात्रै पीडित होइन नि त, अरू पनि पीडित बनाएका छन्, बनेका छन् नि अरू पनि पीडित। अरू पीडित यसरी न्याय माग्न आउन, आफ्नो न्याय माग्न आउन किन पछि परे हुन्? त्यो पनि पीडितहरूले पनि केही न केही अलिकति सूचना दिनुपर्छ होला होइन। पीडित जसको
अब अघिल्लो पटक केपी ओली प्रधानमन्त्री हुँदाखेरि तपाईँसँग यहीँ आएर भेट्नुभएको थियो होइन? तपाईँले न्याय पाउनुहुन्छ भनेर प्रतिबद्धता गर्नुभएको थियो।
मलाई यहीँ मलाई अहिले होइन, पहिलाको प्रधानमन्त्री भएपछि पनि छोडेर हामी बुढाबुढी तल आइसियुमा हुँदाखेरि तपाईँहरूले पढिया विद्यार्थी पास हुन्छ, तपाईँहरूले न्याय खोज्नु भएको छ, दिनपर्छ, दिन्छन्, पाइन्छ न्याय, हरेस नखानु होला, ज्यान नगुमाउनु होला, जे जस्तो भए पनि न्याय नमाग्नेलाई पुर्याउन जानु सकिँदैन, न्याय माग्नेलाई न्याय दिनपर्छ जुन राज्य भए पनि भनेका थिए यहाँभन्दा पहिला केपी ओलीले, आजभन्दा 6 वर्ष पहिला। आज प्रधानमन्त्री भएपछि मलाई न्याय दिन भेट्न आउन त जहाँसुकै जाओस्, मेरो बारेमा केही बोलेको पनि मैले सुनेको छैन केपी ओलीले। बुढाबुढी नै आएर मलाई त्यसो भनेको थिए, त्यो मेरो कानमा छँदैछ। अनि उनीले अहिले मलाई बिर्सेर ए दुनियाँथरी पानी जहाज ल्याउँछु र घर घरमा चुलो बाल्छु मात्रै भनेर के अरे त्यो टुक्का गाँसेर मात्रै हुन्छ र गर्न सक्नु पऱ्यो नि। मन्त्री भएर मन्त्रीको कुर्सीमा बसिसकेपछि मैले पनि खोजेको के छु र, ल्याउ तिम्रो सुनको सिरियानी भनेको छैन मैले, मेरो बच्चा मार्ला अपराधीलाई कारवाही गरिदेऊ न भनेर भन्दाखेरि उनले 2 मिनट बोल्दिँदा पुग्ने ठाउँमा आज मलाई यत्रो पीडा दिएर उल्टै मेरो छोरा लिएर गएर जेलमा कैदीबन्दी बनाएर राखिदिनुहुन्छ। कसले थुने हो र मेरो छोरालाई? राज्यले थुने त हो नि, कुनै व्यक्तिले जनताले लहर थुने त होइन मेरो छोरालाई। अहिले राज्यले यसरी मलाई जेल हालिदिएको छ। अब लोग्ने हो मरिहाल्यो, एउटा छोरो लिएर गएर जेलमा हालिदिन्छु, अनि त्यो पनि त्यहीँ फाँसी खाएर त्यहीँ मलाई फाँसी, मैले फाँसी दिँदा दिँदै मर्छु भन्ने उनले सोचेको होला नि। तर हो म मर्नु त मरुलाई केही छैन, तर मरे पनि म ठाउँमा गएर कुन ठाउँमा गएर मर्नुपर्छ म त्यही ठाउँमा गएर बरु म मर्छु, तर म न्याय खोज्न चाहिँ छोड्दिनँ। म आफ्नो न्याय चाहिँ माग्छु म।
हवस् हवस्, धन्यवाद यहाँलाई।
यो मेरो पनि धन्यवाद बाबु।